भाइहरूले हेर्दै जानु, रवि र बालेन अहिले यिनीहरू चम्केका छन्। यिनीहरूले गएर त्यो जुन परिवर्तन नचाहने, यहाँ खुट्टा टेक्न खोजेर यहाँ भारत र चाइनालाई भिडाउन खोज्ने शक्तिले यी दुईटालाई लगेर हर्कको खुट्टामा बाँधिदिन्छ। अब पुरानो र नयाँ होइन कि यो संविधानमा संशोधन खोज्ने र नखोज्ने। बालेनले संविधान संशोधन गर्छु भनेको छ, रविले छ, हर्क नेता हुन्छ नि। यिनीहरूको यो ग्रुपको नेता प्राइम मिनिस्टरको क्यान्डिडेट हर्क हुन्छ।
अर्को हुन्छ।
जब बालेन र रविले गएर दुईटा खुट्टा समात्छ हर्कको, अनि कुलमान कसको खुट्टा समात्न जाने? त्यही हो, उसको खुट्टा मुनि छिर्नु पर्यो हर्कको। कारण आन्दोलन गरेर आएको अरे, आन्दोलन बिर्सिसक्यो, पुरानै संविधान र पुरानै व्यवस्थामा गएपछि त अनि दुईटा जिरोभन्दा तिनवटा त थप्न मिलेन। जसलाई फ्यालेको थियो त्यो अहिले झन् ठुलो स्वरले कराउँदैछ।
चुनाव गर्ने भन्दैछ नि त।
होइन त, चुनाव त उसले पनि गर्ने नै हो नि, 12 बुँदेभन्दा बाहिर गएन, संविधान संशोधन भयो त। 61 सालमा राजा ज्ञानेन्द्रले स्थानीय इकाइको चुनाव गर्न खोजेको जस्तो हो।
हो।
जबसम्म संविधान संशोधनको ग्यारेन्टी हुँदैन तबसम्म यो चुनावको मतलब छैन। अरूको त कुरा छोडौँ, ओलीले नै भनेको छ प्रतिनिधि सभा पुनर्स्थापना गरौँ, सर्वपक्षीय सरकार बनाऊँ र संविधान संशोधन गरौँ। मैले भने नि त, राजा भनेको देशलाई देशको गार्जेन बस्नु हो। गार्जेनको काम के हो? बुढो बुढो भएको गार्जेनको काम के हो भनेदेखि केटाकेटी नाति नातिनालाई हेर्ने हो, हो कि होइन?